बालेनको क्रेज देखेर आत्तिए केपी शर्मा ओली, जिस्काउने, उस्काउने र अवाञ्छित गतिविधि गर्ने काम गरे महँगो पर्ने धम्की।
तालमेल होइन, केही रास्वपाका तर्फबाट केही असभ्य अस्वस्थ खालको क्रियाकलाप भयो भन्ने मैले सुने, तर त्यत्रो ठुलो केही होइन। अलिकति उनीहरूले आफ्नो स्तर जाहेर गर्ने त्यति कामसम्म गरेका होलान् जस्तो लाग्छ।
एमालेको र्यालीकै अगाडि बालेन बालेन भन्ने नारा लागेपछि भयो झडप। झापा 5मा प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गरेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चुनावी वातावरणलाई लिएर कडा सन्देश दिएका छन्। निर्वाचन अधिकृतको कार्यालयबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै उनले एमालेलाई अनावश्यक रूपमा जिस्काउने, उस्काउने र अवाञ्छित गतिविधि गर्ने काम गरे महँगो पर्ने चेतावनी दिए। ओलीले निर्वाचन प्रतिस्पर्धा स्वस्थ, मर्यादित र शान्तिपूर्ण हुनुपर्नेमा जोड दिँदै सबै दल र कार्यकर्तालाई संयमित रहन आग्रह गरे। उनले भने, हामी लोकतान्त्रिक प्रतिस्पर्धामा विश्वास गर्छौँ, तर लोकतन्त्रको नाममा अराजकता, असभ्य व्यवहार र उस्काहट स्वीकार्य हुँदैन। एमालेलाई नबिस्काउनुहोस्, यसले राम्रो सन्देश दिँदैन। ओली उम्मेदवारी दर्ताका लागि जाँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केही कार्यकर्ताले नाराबाजी गरेको र त्यस क्रममा दुई पक्षबीच झडपको अवस्था सिर्जना भएको थियो। यद्यपि सुरक्षाकर्मीको सक्रियतामा स्थिति नियन्त्रणमा आएको थियो। ओलीले उक्त घटनाप्रति टिप्पणी गर्दै यस्तो खालको क्रियाकलाप चुनावी संस्कृतिका लागि घातक हुने बताए। उनका अनुसार नाराबाजी मात्र नभई असभ्य हाउभाउ र उस्काहट देखिनु चिन्ताजनक विषय हो। स्वस्थ प्रतिस्पर्धा भनेको नीति, विचार र कार्यक्रमको प्रतिस्पर्धा हो, मूल हुज्जत होइन, उनले भने। ओलीले उक्त घटनालाई सामान्य रूपमा नलिने सङ्केत पनि गरे। उनले यस्ता क्रियाकलाप सरकारबाट संरक्षित तत्त्वहरूले देखाएका हुन् भन्दै गम्भीर आरोप लगाए। यद्यपि उनले कुनै व्यक्ति वा निकायको नाम नलिइकनै चेतावनीको भाषा प्रयोग गरे। उनको यो टिप्पणीले निर्वाचनको निष्पक्षता र सुरक्षा व्यवस्थामाथि पनि प्रश्न उठाएको छ। ओलीले आफ्नो सम्बोधनमा पछिल्ला दिनमा देखिएको राजनीतिक प्रवृत्तिप्रति पनि कटाक्ष गरे। उनले देशमा आगो लगाउनेहरूले नयाँ पुस्तामा भ्रम छरिरहेको छन् भन्ने अभिव्यक्ति दिँदै केही समूहले सामाजिक सञ्जाल र नाराबाजी मार्फत गलत सन्देश फैलाएको आरोप लगाए। ओलीले झापाका 5 निर्वाचन क्षेत्र एमाले जित्ने दावी गरे। झापा 5मा ओली र रासोपाका उम्मेद्वार बीचको प्रतिस्पर्धालाई चासोका साथ हेरिएको छ। ओलीको उम्मेदवारी दर्तासँगै चुनावी माहौल थप तातेको छ। विभिन्न दलका नेता कार्यकर्ता मैदानमा उत्रिन थालेसँगै प्रचार प्रसार तीव्र बन्दै गएको छ। यस क्षेत्रको चुनावले राष्ट्रिय राजनीतिमा पनि प्रभाव पार्ने अपेक्षा धेरैको छ। एमाले अध्यक्ष स्वयं मैदानमा उत्रिनु, नयाँ दलको आक्रामक उपस्थिति र युवाको बढ्दो जनसहभागिताले झापा 5लाई केन्द्रमा राखेको छ। केपी शर्मा ओलीको चेतावनी र अभिव्यक्तिले आगामी चुनाव केवल मतको प्रतिस्पर्धा मात्र नभई राजनीतिक शैली र संस्कृतिको पनि परीक्षा हुने सङ्केत गरेको छ। झापा 5को चुनावी प्रतिस्पर्धाले देशव्यापी राजनीतिक सन्देश दिने निश्चित छ।